फेरि पनि दर्शकबिन हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि साल घले।
हजुर
अस्ति तपाईँले उहाँको दमदार कुराकानी सुन्नुभयो। उहाँ भ्रष्टाचारको विरुद्धमा, सहकारी काण्डको विरुद्धमा, बलात्कारीहरूको विरुद्धमा उहाँले निरन्तर आवाज उठाइरहनु भएको छ। उहाँ 71भन्दा बढी वर्षको हुनुहुन्छ, तर उहाँको हेर्नुहोस् एउटा पर्सनालिटी निकै कम पाइन्छ नेपालमा।
हजुर
आज हामी यस्तै एउटा दुर्लभ पर्सनालिटीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ यहाँ अहिले?
अहिले म यहाँ यो माइतीघर मण्डलामा चाहिँ यहाँ धरनामा बस्नेहरूलाई म चाहिँ सहयोग गरिरहेको छु। उहाँ कालबहादुरजी हुनुहुन्छ, कालबहादुर विकजी। उहाँ चाहिँ के भनेदेखि के अरे क्रिस्चियन आयोग गठन हुनुपर्छ र क्रिस्चियनहरूलाई चाहिँ के भनेदेखि त्यो के अरे उहाँहरू मर्दाखेरि चाहिँ के भनेदेखि गाड्ने ठाउँको व्यवस्था गरिदिनुपर्छ सरकारले भनेर चाहिँ उहाँ कमसेकम 20-22 दिनदेखि चाहिँ धरनामा बस्नुभएको छ।
हो,
उहाँको लागि पनि म सहयोग गरिरहेको छु। उहाँ एकजना बहिनी हुनुहुन्छ, दुईजना भनौँ न, उहाँहरू चाहिँ के भनेदेखि यो रेप केसमा चाहिँ के भनेदेखि उहाँहरू पर्नुभएको रहेछ। अनि त्यसमा मुद्दा चलिरहेको छ अरे। अब उहाँहरूलाई पनि म सहयोग गरिरहेको छु। मिडियाहरू लगेर चाहिँ के भनेदेखि उहाँहरूको अन्तर्वार्ताहरू लिइदिनुहोस् भनेर चाहिँ भनिरहेको छु। अनि अरू अरू जो जो चाहिँ के भनेदेखि यहाँ धरनामा बस्नेहरू छ उहाँहरूलाई कुनै किसिमको सहयोगहरू गर्नुपर्छ, त्यो सहयोगहरू म आफ्नो तर्फ
कस्तो खालको सहयोग तपाईँले जुटाउन प्रयास गरिरहनु भएको छ त यी यहाँ जसले आन्दोलन गरिरहेछन्, धरना बसिरहेछन्?
हजुर उहाँहरूलाई चाहिँ म केही सहयोग गर्न भनेर चाहिँ के भनेदेखि उहाँहरूको पक्षमा उहाँहरूलाई के चाहिँ के भनेदेखि अभावहरू भइरहेछ होइन, अब त्यसमा के गरिदिनु पर्यो। ऊ अघि पनि एकजना के अरे त्यो एउटा समूह आए है, अब हिजो अर्को समूह आए है। अब त्यस्तै समूहहरूमा चाहिँ के भनेदेखि सहभागी भएर केही सहयोगहरू उहाँहरूलाई केही सहयोग हुन्छ कि भनेर चाहिँ म त्यसमा चाहिँ लागि परेको छु।
जस्तो यहाँ बस्दै गर्दाखेरि अहिलेका अनुभव कस्तो भइरहेछ तपाईँलाई? अनुभव कस्ता रहे?
ठिक छ, म चाहिँ हजुर हजुर
तपाईँको यो दोस्रो पटक होइन त? पहिलो पटक र अहिले दोस्रो पटकमा के भिन्नता पाउनुभयो?
कुन चाहिँ
पहिलो पटक तपाईँ यसरी यहाँ आएर चाहिँ बस्दाखेरि होइन, अन्तर्वार्ता होइन, पहिलो पटक यहाँ आएर चाहिँ यसरी चाहिँ आन्दोलन गर्दाखेरिको र अहिले दोस्रो पटक यसरी आन्दोलन गर्नु पर्दाखेरिको
ए यहाँ यो अन्तर्वार्ता दिँदाखेरि ए अलिकता भिन्नता चाहिँ के भनेदेखि पाएको छु।
के पाउनु भएको छ?
किनभनेदेखि अलिकता अहिले धेरै चाहिँ के भने मान्छेमा परिवर्तन चाहिँ भइरहेको रहेछ, अलिक केही परिवर्तन, तर जुन हुनुपर्ने परिवर्तन हो त्यो चाहिँ भएको छैन रहेछ है। त्यो
के छ परिवर्तन, के हुनुपर्छ, के भएन जस्तो लाग्छ हजुरलाई?
परिवर्तन चाहिँ के भनेदेखि अब देशमा भ्रष्टाचार बढिरहेको छ, त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुको लागि सरकारले केही कदमहरू चालेको रहेछ। अब प्रचण्डकै पालादेखि चाहिँ के भनेदेखि भनौँ न त्यो भ्रष्टाचारीलाई फाइल खोल्ने, अब यो चाहिँ के भनेदेखि सहकारी ठगलाई पनि अहिले चाहिँ के भनेदेखि भयङ्कर कारवाही गरिरहेछ के भनेदेखि सरकारले पक्राउ धक्राउ गरेर चाहिँ के भनेदेखि उनीहरूलाई के भनेदेखि कारवाही चलाइरहेको छ। जेल अब रवि लामिछाने लगायत अरू चाहिँ के भनेदेखि धेरैजनालाई चाहिँ के भनेदेखि अहिले जेल चलान गर्ने भनेको, तर चाहिँ के भनेदेखि धरोटीमा छोडिराखेको छ। उहाँहरूलाई पनि, उहाँहरूले पनि धेरै हिनामिना गरेको रहेछ भन्ने कुरा चाहिँ के भनेदेखि त्यहाँ अदालतले पनि भनिसक्यो है। अब भनौँ अब उहाँहरूलाई धरोटीमा अहिले छोडिदिइसक्यो है। त्यसो हुनाले अब अर्को यो बलात्कार केसमा पोहोर चाहिँ के भनेदेखि एउटा के अरे मान्छे मारेको केसमा चाहिँ पोहोर एकजनाले त्यो मुद्दा जित्यो नै। अब उहाँहरूको चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन, तर अलिकता पहिलाको भन्दा चाहिँ केही परिवर्तन भयो कि भन्ने चाहिँ मलाई लागिरहेछ। किनभने भ्रष्टाचारीहरूलाई चाहिँ धेरैले कारवाही गरिसक्यो यसपालि केही वर्ष 1-2 वर्षको उसदेखि अहिले यो के अरे सहकारी ठगहरूलाई पनि चाहिँ के भने धेरैजनालाई पक्रेर चाहिँ के भनेदेखि मुद्दा चलायो भनेर सुनिन्छ है। त्यो चाहिँ के भनेदेखि भएको हुनाले त्यस्तोहरूलाई चाहिँ के भनेदेखि त्यस्तो ठगहरूलाई कारवाही मात्रै नभएर नेपालमा हुनुसम्मको चाहिँ के भनेदेखि फाँसीकै सजाय हुनुपर्ने त्यस्तो चाहिँ के भनेदेखि भ्रष्टाचारीहरू, जसले भ्रष्टाचार गर्छ, जसले देशको सम्पत्ति हिनामिना गर्छ, त्यस्तोहरूलाई चाहिँ के भनेदेखि फाँसीकै सजाय हुनुपर्ने भने।
जस्तो पहिला तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म कुनै पनि पार्टीमा छैन, म खालि कुनै पार्टीमा छैन,
अहिलेसम्म कुनै पनि पार्टीमा छैन। किन?
पार्टीमा नलाग्ने होइन।
तपाईँ जस्तो यस्तो होनहार मान्छे, अरबौँपति, कुनै कुनै पार्टीलाई साथ सहयोग गर्नु पर्दैन?
म पार्टी यस्तो नि त, म विदेशतिर पनि बसेँ। पहिला त काङ्ग्रेस पार्टीसँग पनि म लागेको हुँ, त्यसपछि चाहिँ के भनेदेखि माओवादी पार्टीसँग पनि लागेँ, केही छन्।
अनि किन चित्त दुख्यो र तपाईँले चाहिँ अब पार्टी नै छोड्नु भयो?
होइन, त्यो पार्टी म पूर्ण रूपले चाहिँ के भनेदेखि म त्यो रसिदै के अरे के भन्छ टिकटै लिएर म लागेको चाहिँ होइन, खालि चाहिँ के भनेदेखि आफ्नो विचार मात्रै। भोट दिनेसम्म पहिला काङ्ग्रेसलाई मैले भोट दिएँ, त्यसपछि चाहिँ के भने माओवादीलाई भोट दिएँ। अब अहिले त म विदेशतिर बसेको हुनाले मैले अहिले भोट दिनु पनि पाएको छैन।
अब भोट दिन पर्यो भने कसलाई दिनुहुन्छ?
म अब केही त विचार गर्नु पर्ला, कसलाई दिनुपर्छ, स्वतन्त्रले दिनुपर्छ कि भन्ने चाहिँ मैले सोचिरहेको छु। किनभने बालेन शाह चाहिँ स्वतन्त्र हो नि त, होइन? बालेन शाहलाई चाहिँ के भनेदेखि जस्तो मान्छे चाहिँ के भनेदेखि यो देशमा आवश्यक रहेछ भन्ने चाहिँ मैले अहिले अनुमान गरिरहेको छु। पार्टी सिस्टम त ठिक होइन जस्तो लाग्न थाल्यो अहिले चाहिँ मलाई, किनभने डाइरेक्ट चाहिँ के भनेदेखि जनताबाट चुन्ने राष्ट्रपति या प्रधानमन्त्री डाइरेक्ट चुन्ने त्यस्तो खालको सिस्टम चाहिँ हुनु पर्यो भन्ने चाहिँ मैले त्यो सोचाइ छ मेरो चाहिँ।
भन्न खोजेको पार्टीले हुनु भएन भन्नुभयो।
पार्टी सिस्टम
तर संसारभरि फेरि पार्टी सिस्टम जान थाल्यो, संसारभरि फेरि पार्टी सिस्टमले राज गरिरहेको छ।
हजुर, पार्टी सिस्टम। अब मेरो छोरा अर्को पार्टी, छोरी अर्को पार्टी, बुढी अर्को पार्टी, म अर्को पार्टी भएपछि कसरी चाहिँ के भनेदेखि देश बन्छ त? देशमा एउटै पार्टी हुनु पर्यो, एउटै किसिमको राष्ट्रपति डाइरेक्ट चाहिँ जनताले चुन्ने राष्ट्रपति सिस्टम, प्रधानमन्त्री डाइरेक्ट जनताले चुन्ने यस्तो खालको चाहिँ सिस्टम बनाउनुपर्छ भन्ने चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ म स्वतन्त्रलाई भोट दिने अब चाहिँ भन्ने चाहिँ के भने स्वतन्त्र पार्टी चाहिँ होइन,
ल, स्वतन्त्रबाट कसलाई दिन चाहनुहुन्छ तपाईँ?
स्वतन्त्र। अब बालेन शाह जस्तो आयो भने चाहिँ म बालेन शाहलाई दिन्छु, हर्कलाई पनि दिन्छु।
हर्कलाई नदिने? तपाईँलाई हर्क र बालेन शाह मध्ये कसले चाहिँ अब राम्रो प्रदर्शन गर्छ जस्तो लाग्छ?
अब एउटै पदमा चाहिँ त उठ्नु भएन उनीहरू, होइन? बेग्लै बेग्लै पदमा उठ्नु पर्यो। अनि त्यसो भएको हुनाले अब उहाँहरूलाई बेग्लै बेग्लै तरिकाले, जस्तो कि अध्यक्षमा चाहिँ के भनेदेखि एउटा उदाहरणको लागि अध्यक्षमा चाहिँ के भनेदेखि बालेन शाह उठ्यो, बालेन शाहलाई हानिदिने, उपाध्यक्षमा चाहिँ के भनेदेखि हर्क साम्पाङ उसलाई उपाध्यक्षमा हानिदिने, बस कुरा त मिल्यो। त्यस कारणले जुन पार्टी हो त्यो पार्टी भन्ने सिस्टम चाहिँ ठिक होइन जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
राजा भन्ने कस्तो थियो?
अब राजा आउनु सके त राजाले पनि त्यो यस्तो भ्रष्टाचारीहरूलाई समातेर चाहिँ के भनेदेखि गोली ठोक्न सक्ने खालको राजा आयो भनेदेखि त ठिकै छ, हुकुमी शासनको राजा। तर हुकुमी शासनको राजा त आउँदैन है। हुकुम चलाउने त्यो भ्रष्टाचार गर्नेलाई, त्यो जो अपराध गर्छ त्यसलाई चाहिँ पक्रेर चाहिँ के भनेदेखि यहाँ ल्याएर चाहिँ के भनेदेखि झुन्ड्याउनु पर्छ भनेर झुन्ड्याउ भन्ने खालको चाहिँ के भनेदेखि राजा चाहियो। राजा आउँदाखेरि नभए त राजाको काम छैन। राजालाई एउटा चाहिँ के भनेदेखि थपाना मात्रै राख्यो भनेदेखि त तलब दिएर राख्ने मात्रै उसको काम।
तपाईँलाई अहिले नेपालको मुख्य समस्या के लाग्छ? अहिले नेपालको मुख्य समस्या
मुख्य समस्या भ्रष्टाचारीलाई चाहिँ फाँसीको कानुन बनाउनु पर्छ, फाँसी हुने कानुन बनाउनु पर्छ। त्यो फाँसी त थियो नि पहिला, नेपालमा पनि फाँसीको कानुन थियो नि त, 20 सालभन्दा अगाडि त फाँसीको कानुन थियो रहेछ नि त। अब त्यतिखेर चाहिँ के भनेदेखि समृद्धि थियो नेपाल, नेपाल देशले यहाँ उत्पादन गरेर अर्को देशलाई पनि चाहिँ के भनेदेखि सहयोग गर्थ्यो अरे। थाइल्यान्डहरू, इन्डिया भयो, बङ्गलादेश, कुन कुन देशलाई चाहिँ के भन्छ सहयोग गरेको अरे, धान चामल यताउता के के जाति पैसा रुपियाँ। अब त्यतिखेर चाहिँ के भनेदेखि किनभने कानुन कडा थियो, फाँसीको कानुन थियो। जब चाहिँ के भनेदेखि त्यो कानुन हटायो, त्यो हटाएपछि चाहिँ के भनेदेखि अनि देश भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्छ, सम्पत्ति देशको सम्पत्ति हिनामिना गर्छ, उसलाई के सजाय हुँदैन होइन, सजाय भइहाल्यो भने अलिअलि धरोटी राखेर छोडिदिन्छ। त्यसो भएपछि त अब चाहिँ हेर्नुहोस् त, रवि लामिछानेले त्यत्रो भ्रष्टाचार गर्यो भनेर भनिरहेछ, त्यत्रो सहकारी ठग्यो भनेर भनिरहेछ, त्यो सहकारीको पैसा चाहिँ हिनामिना गर्यो भनेर भनिरहेछ, ऊ 60 लाख रुपियाँ धरोटी राखेर छोडिदियो। हेर्नुहोस्, त्यो उसले अपराध गरेकै थिएन भनेदेखि, ऊ निर्दोष हो भनेदेखि किन 60 लाख रुपियाँ धरोटी राख्नु पर्थ्यो? उसलाई चाहिँ साधारण तारिकमा छोड्नु पर्थ्यो नि त।
जस्तो हिजो कि अस्ति आशिका तामाङलाई पक्रेर जेल लग्यो नि, कस्तो लाग्यो तपाईँलाई?
त्यो त अब चाहिँ के भनेदेखि त्यो अब केही होला, अब त्यस उसको विषयमा मलाई थाहा छैन। हेर्नुहोस् है,
होइन, उहाँले पनि आन्दोलन गर्दै हुनुहुन्थ्यो, त्यहाँ पसलेहरूले ठग्ने, त्यसपछि पुलिसहरूले राम्रोसँग काम नगर्ने, कुनै पनि सामानको बढीभन्दा बढी पैसा लिइदिने पसलेहरूले, त्यस्तो काम गर्नु हुँदैन भन्दाखेरि उहाँलाई नै पक्रेर जेलमा हालेको घटना घट्यो।
उहाँले पनि गर्दै हुनुहुन्थ्यो, मलाई सबै कुरो थाहा छैन। उहाँले पनि चाहिँ के भनेदेखि कुन कुन त्यो के अरे झोलुङ्गे पुलहरूमा चाहिँ के भन्छ तर्दा पनि पैसा लिँदो रहेछ अरे अरूहरूले होइन, त्यसको विरुद्धमा पनि उहाँ उठेको थियो अरे। अनि यहाँनिर चाहिँ कहाँनिर पार्किङ शुल्क यो के भन्छ उसमा एयरपोर्टतिर कता कता पार्किङ शुल्क लियो भनेर उहाँले विरोध गरेको कुरा चाहिँ के भने विरोध गर्ने कुरा राम्रै कुरा हो, किनभनेदेखि देशमा चाहिँ के भने जे पाए त्यही गर्ने, पैसा उठाउने, पैसा खाने, त्यस्तोलाई चाहिँ विरोध त गर्नु परिहाल्यो नि। त्यो अलिकता सरकारले त्यो ऊमाथि कारवाही जुन चाहिँ के भनेदेखि उसलाई पक्रेर हालेको छ नि, त्यो चाहिँ अनैतिक गर्यो भन्ने चाहिँ मैले सम्झिरहेको छु। हुनु त अब धेरै ठुलो सजाय त नगर्ला, किनभनेदेखि एउटा सार्वजनिक केस उसलाई चाहिँ के भनेदेखि अलिकता एक महिना 1-1.5 महिना चाहिँ के भनेदेखि जेल सजाय गर्ला है। तर यो मान्छे कस्तो खालको हो भन्ने कुरा चाहिँ के भनेदेखि सरकारले पनि त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गरेर त्यसलाई चाहिँ के भने बा त्यही कुराले भोलि पर्सि सरकार ढल्ने हो कि, त्यो पनि हुनसक्छ। त्यस्तो कुराले जनताको जुन पक्षमा, देशको पक्षमा, देशलाई समृद्धि हुने पक्षमा जसले बोल्छ त्यो मान्छेलाई पक्रेर जेल हाल्ने त्यस्तो खालको भयो भनेदेखि चाहिँ अनि त्यो सरकारै पनि चाहिँ के भनेदेखि सरकारलाई चाहिँ के भनेदेखि जे भएको त्यो श्रीलङ्का भयो, बङ्गलादेश भयो, त्यहाँनिर चाहिँ के भनेदेखि जनता सबै उठेर चाहिँ त्यहाँको राष्ट्रपतिलाई नै निकालिदिए। हेर्नुहोस्, निकालेर अर्कै मान्छे ल्याएर राखिदिए। अब त्यस
अब तपाईँ भविष्यमा अब आउने दिनमा कसरी अगाडि बढ्न चाहनुहुन्छ त?
म
यसरी नै तपाईँ चाहिँ खालि आएर मात्रै बस्ने हो कि अब अगाडि पाइला चाल्ने हो कि?
अब अगाडि पाइला चाल्नको लागि चाहिँ अब यही भयो। अब म यो जुन धरनाहरू जुन पीडितहरू छ, पीडितहरूलाई चाहिँ के भनेदेखि कसरी उकास्ने, उनीहरूलाई कुन किसिमको सहयोग गर्ने, अनि देशमा चाहिँ त्यही भयो नि। अब जस्तो कि हजुर आउनुभयो, हजुर पत्रकार होइन, हजुरले चाहिँ के भन्दा सोध्नुभयो मलाई देशमा के भइरहेछ, के चाहिँ तपाईँ के को लागि आउनुभयो त भनेर सोधिराख्नु भएको छ नि। अब म चाहिँ के भन्दा भ्रष्टाचारीलाई चाहिँ फाँसी हुनुपर्छ भनेर चाहिँ पहिला पनि 5-6 महिना चाहिँ यही के भन्छ यो माइतीघर मण्डलामा चाहिँ के भनेदेखि धरनामा बसेँ हेर्नुहोस्।
माइतीघर मण्डला।
तर मेरो कुरालाई कसैले पनि सुनेन। म अहिले पनि अस्तितिर 6-7 दिनसम्म यसो पोस्टर सोस्टर टाँगेर बसेँ, तर त्यो कुरालाई पनि कसैले वास्ता गरेको छैन। तर म के सोचमा अहिले परिरहेको छ भनेदेखि यो जति पनि धरनामा बस्नेहरू भयो, यहाँनिर आन्दोलन गर्न आउनेहरू भयो, उनीहरूलाई चाहिँ बरु सहयोग गर्ने, उनीहरूलाई के पिरमार्का नभई त के भनेदेखि त्यो आन्दोलन गर्नु त आएन होला नि, होइन, धरना बस्नु त आएन होला नि। उनीहरूले केही पिर त छ नि, उनीहरूले केही समस्या त छ नि त। देशमा भ्रष्टाचार भयो भनेर कराइरहेछ नि त, भ्रष्टाचार भएकै हो। अब त्यसलाई चाहिँ के भन्दा त्यो भ्रष्टाचारीलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने पक्षमा चाहिँ के भनेदेखि म जान खोजिरहेको छु। अब त्यस्तो चाहिँ के भनेदेखि साथीहरू को चाहिँ के भनेदेखि आवश्यक खोजीमा छ।
अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो होइन, विभिन्न कुराहरू तपाईँले गर्दै हुनुहुन्छ।
हजुर,
अब यी बावजुद पनि निरन्तर नेपालमा चाहिँ भ्रष्टाचार भएको भइ नै छ होइन।
भक्को भक्कै छ। हजुर,
अब नेताहरू पनि यसमा छन्, सक्नुहुन्छ नेतासँग लड्न?
संलग्न अब बिस्तारै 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 हुनसक्छ। के भनेदेखि अब एउटा चाहिँ के भनेदेखि त्यो एउटा थोपा थोपा पानीले चाहिँ के भनेदेखि नदी बन्छ भनेर उखान छ नि। अब त्यस्तै हुनसक्छ कि म एउटा यहाँ आएर चाहिँ के भनेदेखि मैले कुरा उठाएँ बा मेरो पछाडि चाहिँ के भनेदेखि अरू अरू लाखौँ जनताहरू चाहिँ के भनेदेखि सडकमा आउने हो कि बा भोलि कानुनै परिवर्तन गर्नसम्म चाहिँ के भने हुने हो कि के ठेगान हुन्छ के भनेदेखि यी श्रीलङ्कामा त्यस्तै भयो, त्यो बङ्गलादेशमा भयो, पाकिस्तानमा भयो, कहाँ कहाँ भयो होइन। अब त्यो त जनताले चाह्यो भने अहिले जे पनि हुनसक्छ, अहिले नै पल्टिनु पनि सक्छ।
हस् हस्, एकदम धन्यवाद छ। फेरि पनि अब बाँकी समय रह्यो भने कुनै दिन फेरि तपाईँ कहाँ आएर यसरी कुराकानी गरौँला।
हस्
केही तपाईँको पाइलाहरूमा केही तपाईँको कामहरूमा विकास भइरहेको होस्।
हस् हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद हजुरको शुभकामनाको लागि।